नमस्कार है साथीहरू, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि साथीहरू, म तपाईँलाई पहिले भन्छु है, यता सीसीटीभी छ, यता मेन गेट छ, यता अगाडि म सेक्युरिटी गार्डमा काम गर्छु है। यो चाहिँ मेन स्विच है। मेन स्विच काममा नै ध्यान दिनुपर्छ, यताउता हेर्नुपर्छ, त्यही भएर साथीहरूलाई पहिले भनेको होइन। र साथीहरू, यो रिमोट हो, रिमोटले खोल्दा पनि हुन्छ होइन, यताउता हेर्नुपर्छ, ध्यान दिनुपर्छ। यो भिडियो चाहिँ काममा बनाइरहेको छु। अनि साथीहरू, मैले प्रायः जसो होइन यो मलेसियामा भोगेका होइन, भोगेका कुराहरू सेयर गर्नको लागि नै होइन, एउटा चिनो एउटा मेमोरीको लागि मैले युट्युब च्यानल खोलेको साथीहरू है। र साथीहरू, यसलाई स्किप नगरिकन चाहिँ फुल वाच गरेर चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु साथीहरू। र साथीहरू, यसलाई फुल वाच गर्नु है, फुल वाच गरेर साथ सपोर्ट दिनु होला, किनभने फुल वाच गऱ्यो भने सबै कुरो थाहा हुन्छ, सबै कुरा बुझिन्छ होइन। त्यही भएर साथीहरू है, यसलाई फुल वाच गरेर हेरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, सेयर गरिदिनु होला, किनकि सबै साथीहरूलाई थाहा हुनुपर्छ होइन। अब मलेसिया नआउने माहौल, नआउने भनेको माहौल एकदमै कमै छ होइन। त्यही भएर साथीहरूलाई, धेरै साथीहरूलाई थाहा हुनुपर्छ होइन। मेरो सन्देशले, यो भिडियोले होइन, धेरै साथीहरूलाई सहज होस् भन्न चाहन्छु। र साथीहरू, म चाहिँ अब ढिला नगरिकन चाहिँ यो मेन टपिक, आजको मेन टपिक, यो भिडियोको मेन टपिक के हो त भन्नुहुन्छ भने साथीहरू, यो सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला, अनि मनमा लागेका कुराहरू पनि लेख्नु होला है। र साथीहरू, आजको मेन टपिक, यो भिडियोको मेन टपिक धेरै साथीहरूले सोध्नु भएको छ है, धेरै साथीहरूले सोध्नु भएको छ, मलेसियामा कम्पनी चेन्ज गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ। हुन्छ न, धेरै साथीहरूले सोध्नु भएको छ होइन। त्यसको बारेमा म यो भिडियोमा भन्न गइरहेको छु। मलेसियामा कम्पनी चेन्ज गर्न पाइन्छ कि पाइँदैन होइन भनेर धेरै साथीहरूले सोध्नु भएको छ। कम्पनी एकदम बकाइदाले चेन्ज गर्न पाइन्छ हेर्नुहोस् होइन, नियमअनुसार है। मलेसियाको नियम कानुनमा अहिले भइसकेको छ, अहिले 3-4 महिना भइसक्यो यो चाहिँ अब कम्पनी चेन्ज गर्न पाउने भन्ने एउटा एनाउन्समेन्ट सरकारले गरिसक्यो, अप्रुभ भइसक्यो होइन। तर चाहिँ प्रक्रियामा चाहिँ गएर चाहिँ चेन्ज गर्नुपर्छ, अलिकति डिफिकल्ट त हुन्छ होइन, अलिकति डिफिकल्ट चाहिँ हुन्छ, तर कम्पनी चाहिँ चेन्ज गर्न मजाले पाइन्छ है। तर चाहिँ अलिकति प्रक्रियामा जानुपर्छ है। अब पहिला पुरानो अब पुरानो कम्पनी होइन, त्यही अनुसार सल्लाह अनुसार होइन, एमएससीलाई एमएससीद्वारा होइन सबै कुरा मिलाएर चाहिँ चेन्ज गर्न पाइन्छ है। अब एउटा अर्को पुरानो कम्पनीमा खुस लागेन भने अर्को कम्पनीमा जे होस् जान चाहिँ सकिन्छ। र साथीहरू, नियमअनुसार चेन्ज गर्न बदलिन पाइन्छ है। र साथीहरू, थोरै समय निकालेर चाहिँ यो मैले भिडियो बनाएको। र साथीहरू, आजको मेन टपिक, यो भिडियोको चाहिँ मेन टपिक अब तपाईँले थाहा पाइहाल्नुभयो होइन। यसलाई सक्दोसम्म सेयर गरिदिनु होला वाट्सएपमा, मेसेन्जरमा है, सबैलाई थाहा हुनुपर्छ, किनभने यो मेरो जानकारीमूलकको भिडियो हो साथीहरू है, सबैलाई थाहा हुनुपर्छ। त्यही भएर साथीहरू, thank you so much भन्न चाहन्छु for like, for subscribe, for comment, for everything भन्न चाहन्छु। अनि साथीहरू, मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको। अब काममा नि ध्यान दिनुपर्ने हुन्छ साथीहरू है। र अहिले म तपाईँहरूसँग बिदाबारी माग्न चाहन्छु। र चाहिँ साथीहरू, प्लिज यसलाई सक्दोसम्म सेयर गरिदिनु होला। अब विदेश नआउने माहौल भनेको कमै छ हेर्नुहोस्, मलेसियामा पनि धेरै साथीहरू आउनु भएको छ है। त्यही भएर नयाँ साथीहरूलाई अप्ठ्यारो हुनसक्छ होइन। त्यही भएर मैले यो नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु है। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, रिपिट रिमाइन्डरमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु हैन। अर्को भिडियोमा नै आउँदासम्म आराम कुशल रहनु होला भन्दै म बिदाबारी हुन चाहन्छु। Thank you so much. Okay, bye bye.